नमस्कार, दिव्य दृष्टिमा स्वागत छ। दर्शकवृन्द, तपाईको कुण्डली हाम्रो विश्लेषण यस कार्यक्रममा आज हामी एउटा यस्तो कुण्डलीको विश्लेषण गर्दछौँ जुन कुण्डली एकजना पिताले आफ्नो छोराको जीवनसँग जोडिएका विषयमा प्रश्न गर्नुभएको छ र यो कुण्डलीको अध्ययन गरेर यो कुण्डलीलाई युट्युबमा अपलोड गरिदिँदाखेरि पनि हुन्छ, भिडियो बनाएर भनेर हामीलाई अनुमति दिनुभएको छ। त्यस किसिमको कुण्डलीको हामी विवेचना गर्नेछौँ। एकजना पिता जसले सङ्घर्ष गरेर आफ्नो सन्तान जन्माए, बाल्यावस्थामै पत्नी गुमाउनु पर्यो, दोस्रो विवाह पनि पिताले गर्नु पर्यो, तर जन्मिएको छोरालाई अत्यन्तै स्नेह गर्नुभयो र फेरि आएकी आमाले पनि सौतिनी आमाको व्यवहार पटक्कै नगरे पनि छोरा आफै बाबु आमासँग टाढिँदै जाने, काम, व्यवहार, व्यापार अरू सबै कुराहरूमा ध्यानै नदिने। वास्तवमा पितालाई मैले सन्तान जन्माएँ भनेर गौरव गर्ने कतै पनि ठाउँ नै प्राप्त भएन। चरित्रको पक्ष त एकदमै कमजोर देखियो। पटक पटक विदेश पठाउँदाखेरि पनि विदेश पनि गइरहने, परन्तु त्यहाँ टिक्दै नटिक्ने। यस्तो कठिन अवस्था भइसकेपछि आजित भएर पिताले यो कुण्डली हामीसँग पठाउनु भएको छ र त्यो कुण्डलीको आज हामी विश्लेषण गर्नेछौँ। कुण्डली यस प्रकार छ। 2042 साल जेठ 12 गते दिउँसो 4:20 जन्मिएको व्यक्तिको कुण्डली कर्कट राशि, पुष्य नक्षत्र हुन्छ, डबाट नाम उठ्छ। यहाँहरूले कुण्डली हेरिरहनु भएको छ र कुण्डलीमा लग्न तुला लग्न छ। लग्नको मालिक ग्रह शुक्र उच्चको भएर छैठौँ भावमा गएर बसेको छ। लग्नमा शनि पनि उच्चको भएर बसेको छ। कुण्डलीलाई यहाँले छेउमा हेरिरहनु भएको छ। अब पिताको प्रश्न छ, छोराको एक्सिडेन्ट भइरहन्छ, आमालाई मान सम्मान गर्दै गर्दैन र घर बाहिर मात्र बसिरहन्छ, यी प्रश्नहरू गर्नुभएको छ। दर्शकवृन्द, यी प्रश्नको उत्तरतर्फ जाउँ। सर्वप्रथम एक्सिडेन्ट, यान वाहन सवारी साधनको दुर्घटना गराउने मुख्य कारण अष्टम भावलाई हेर्नुपर्दछ। आठौँ भाव यान वाहन सवारी साधनको दुर्घटना कसरी हुन्छ भन्ने कुरामा यहाँ अष्टमेश शुक्र छैठौँ भावमा गएर बसेको छ र अष्टम स्थानमा सूर्य र मङ्गलको क्रूरता स्पष्ट रूपले देखिन्छ। यान वाहन सवारी साधनको दुर्घटनाको सम्भावना यहीँ देखियो। त्यसैले नडाम नैधनम सत्वरम सन्धिसन्ति, अर्थात् तत्काल गतिपूर्वक हिँड्दाखेरि एक्सिडेन्टल केसहरू हुन सक्ने सम्भावना अधिक देखिन्छ। यद्यपि कुण्डलीको विशेष विश्लेषण गर्ने हामी कोसिस गरौँ। विशेषतः यस्ता व्यक्तिका अरू पनि कारणहरू छन्। सूर्य अष्टम भावमा हुने बित्तिकै व्यक्ति चन्द्रमा समान सुन्दर हुन्छ। मृता वर्के कर्के स्वरतनु समा कान्ति विरति क्रियाहीना बुद्धिम प्रभवति वसु क्षणीयमथित मभित गुदे रोगाधिक्यम खलु पुरवधु भिश्च रमण विदेशे सम्वास कलिरपि जनेर यस्य जननी। अर्थात् यस्ता व्यक्तिहरूको चन्द्रमा दशम भावमा छ, यो अत्यन्तै प्रभावशाली बनेको छ। यो चन्द्रमाका कारणले गर्दाखेरि सुन्दर बन्दछ। साथसाथै सूर्य जुन छ, यो सूर्यले चन्द्रमा जत्तिकै सुन्दर बनाइदिन्छ अष्टम भावमा बसेको सूर्यले। तर बुद्धि निष्क्रिय हुन्छ यस्ता मान्छेहरूको। त्यसैले क्रियाहीना बुद्धि भनेर भन्दछ, क्रियाहीन बुद्धि हुन्छ। गुदे रोगाधिक्यम, यस्ता मान्छेको गुदाद्वारमा रोग हुन्छ, अर्थात् पाइल्स जस्ता समस्याहरू हुन्छन्, फिस्टुला फिसर जस्तो समस्या यही सूर्यले गराइदिन्छ खास गरेर। साथसाथै विदेशे सम्वास कलिरपि जनेर यस्य जनने, विदेशमा बसिरहन्छन् यस्ता मान्छेले, यस्ता मानिसहरू। र एउटा समस्या विशेष के रहन्छ भने यस्ता व्यक्तिहरूको चरित्र कमजोर बन्दछ। क्रियाहीन बुद्धि जब बन्दछ अनि चरित्र कमजोर बन्दछ। दशम भावको चन्द्रमाको प्रभाव खास गरेर चरित्रमा पर्दछ। हाम्रो चिन्तन, चरित्र, कमन सेन्स, यी सबै कुरालाई हेर्नु भने कमन सेन्सको मालिक ग्रह उच्च छ, कमन सेन्सको मालिक ग्रह शुक्र हो, अष्टम भावको मालिक ग्रह। यो उच्चको बनेर बसिसकेपछि यस्ता मान्छेहरूभित्र काम विकार हुन्छ, विचारमा चाहिँ प्रतिकूलता प्रायः आइरहन्छ र अनुकूल विचार अनुकूल जीवनशैली कहिले पनि हुँदैन, चरित्रमा एकदमै समस्या रहन्छ। त्यसैले नवीनाभिर्नित्यम नगर वनिताभि तजम अर्थात् नयाँ नयाँ नगरवधु अर्थात् नगर वनिता भनेका खास गरेर सेक्स वर्करहरू, यौन व्यवसायहरूसँग निरन्तर यस्ता मान्छेहरूको चाहिँ यौनकर्मीहरूसँगको सम्पर्क बनिरहन्छ। यही कुरा भन्दछ सिद्धान्तले। त्यस कारणले गर्दाखेरि पनि यस्ता व्यक्तिहरूको चिन्तन चेतना कमजोर बनिरहेको हुन्छ। र खास गरेर शत्रु राशिगत गुरु बृहस्पति केन्द्रमा छ। केन्द्रस्थ बृहस्पति जस्तोसुकै अवस्थामा पनि बलशाली चाहिँ बनाउँदछ, अप्ठ्यारोबाट बचाउन चाहिँ बचाउँदछ, तर शत्रुगत बृहस्पतिले आमाको स्नेह पाउँदैन। किन? निचो छ, बृहस्पति नीच अवस्थाको छ। यस कारणले गर्दाखेरि जन्मिने आमा पाउँदैन, जन्माउने आमाको स्नेह पाउँदैन, जुन आमाले स्नेह गर्न खोज्छन् त्यस्ता आमाको स्नेह लिँदैनन्। यो समस्या शत्रुगत बृहस्पति केन्द्रस्थ भएर पनि शत्रुगत बृहस्पतिले प्रायः गर्दछ। र कर्कट राशिमा रहेको चन्द्रमा जुन छ यसलाई शनिको पूर्ण दृष्टि छ। हेर्न सक्नुहुन्छ, शनिको पूर्ण दृष्टि छ, दशम स्थानमा शनिको पूर्ण दृष्टि हुन्छ र 100% शनिको दृष्टि बनेको छ। र यस कारणले गर्दाखेरि यस्ता मानिसहरू सत्येन हीनम जननी विरुद्धम, सत्यले हीन हुन्छन्, जननी विरुद्धम आमाको विरुद्धमा मात्र बोल्दछन् जहिले पनि, सदाटनम पापरतम गतार्थम अर्थात् सधैँ घुमी मात्रै रहन्छन्, भागदौड मात्रै गरिरहन्छन् र पाप कर्ममा रत रहन्छन् र सम्पत्ति जति आउँछ हातमा गतार्थम तुरुन्तै सकिदिइहाल्छन्, सञ्चित गरेर सम्पत्ति कहिल्यै पनि राख्दैनन्। करोति जातम निजगेह गामिनी, यदि आफ्नो घरमा बसिरहेको चन्द्रमालाई शनिले दृष्टि गरिरहेको छ भने, दृष्टि दिएको छ भने यस्तो हुन्छ, चेद यामिनी सो रविजेन दृष्ट, यामिनी भनेको चन्द्रमालाई यदि रवि शनिले दृष्टिगोचर गरेको छ भने त्यस किसिमको चाहिँ प्रभाव हुन्छ। अनि यसमा पनि यतिखेर शुक्रको महादशा चलिरहेको छ। शुक्रको महादशामा राहुको अन्तर्दशा चलिरहेको छ। राहु सातौँ भावमा गएर बसेको छ। यहाँ कुनै कर्तरी योग आदि इत्यादि केही बन्न सकेन, राहुले विवादित बनाइदिन्छ, जहिले पनि विवाद गर्ने किसिमको बनाइदिन्छ। शनि खास गरेर शशयोग बनेर बसेको छ। शनि उच्चको केन्द्रस्थ छ, जसले शशयोग बनायो। यस्ता मान्छेहरू भोगी विलासी, काम वासनामा सदा सर्वदा रत, सधैँ मनोरञ्जन मात्र गरिरहने र स्त्री लम्पट त हुन्छन् नै, तर अप्ठ्यारो परिस्थितिबाट सजिलै बाहिर निस्कन सक्ने सम्भावना चाहिँ रहन्छ। बृहस्पति केन्द्रमा छ तर निचो छ। यसले हंसयोग बनायो, आफ्नो जिद्दीलाई, आफ्नो हटलाई, आफ्नो प्राप्त गर्ने इच्छालाई सदा सर्वदा प्राप्त गर्न खोजी चाहिँ रहन्छ। साथसाथै शुक्र रोग जुन छ, मूत्रविकार, गुदा रोग आदि इत्यादिलाई यो शुक्रले चाहिँ विशेष गरेर प्रभावी पारिरहेको हुन्छ। र अहिले शुक्रको महादशामा राहुको अन्तर्दशा छ। राहु जन्मकुण्डलीमा सप्तम भावमा गएर बसेको छ र सप्तमेश मङ्गल जुन छ, यो मङ्गल विशेषतः अष्टम भावमा गएर बसेको छ। यो अवस्थामा हातखुट्टामा चोट लाग्ने अथवा हातखुट्टा भाँचिने, एक्सिडेन्टल केसहरू बढ्न सक्ने सम्भावना अहिले पनि कायमै छ। खास गरेर यो श्रावण महिनासम्म सावधान हुनुपर्छ। 2077 साल श्रावणको 4 या 5 गतेसम्म सावधानी धेरै अपनाउनु पर्दछ। यस पछाडि जीवनको आम जुन परिस्थिति छ यसलाई सुधार गर्ने हो भने खास गरेर छैटौँ भाव शुक्र उच्चको बनेर बसेको छ, अष्टम भावको मालिक ग्रह शुक्र उच्चको बनेको छ। लग्नस्थ शनिले जीवनमा सजिलै बाटो चाहिँ देखाइदिन्छ, थोरै प्रयत्न गर्दा पनि धन प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। र शुक्रको अधिकताले विशेष गरेर यो कुण्डलीमा निकै समस्या भएको छ। कहिलेकाहीँ ग्रहहरू बढी पावरफुल भयो भने पनि दुःख दिन्छन्। यहाँ शुक्र अत्यन्तै पावरफुल भयो, बृहस्पति पावरमा बसेर पनि पावरफुल बन्न सकेन। यानि सबै डिजाइनिङ बृहस्पतिले गर्छ, सबै कुराहरूको निर्क्योल बृहस्पतिले गर्छ, तर लागू गर्ने यश प्राप्त गर्ने क्षमता भने शुक्र र शनि दुईटा ग्रहलाई गएको छ। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ मानिसहरूलाई आफ्नो डिजाइन, आफ्नो योजना, आफ्नो योग्यताको अर्काले दुरुपयोग गरिरहेको जस्तो महसुस हुन्छ, त्यस्तै महसुस पनि गराउँछ यस्ता व्यक्तिलाई। त्यस कारणले गर्दाखेरि शुक्रको पावरलाई कम गर्दै बृहस्पतिको क्षमतालाई अभिवृद्धि गर्नका लागि बृहस्पतिको उपासना गर्नुपर्छ, तारा पूजन गर्नुपर्दछ, बृहस्पतिको मन्त्र जप गर्नुपर्छ। यस्ता व्यक्तिले बिहिबारका दिन माछा, मासु, अल्कोहल जस्ता चिजहरू केही पनि सेवन गर्नु हुँदैन र साथसाथै बृहस्पतिको ग्रहरत्न 5 या 7 रत्तीको अत्यन्तै राम्रो गुणधर्म भएको बृहस्पतिको ग्रहरत्न धारण गरिदिनु पर्दछ। बिहिबारका दिन साबुन, स्याम्पू, कस्मेटिक जस्ता चिजहरू प्रयोग गर्नु हुँदैन। बृहस्पतिले जुन उन्माद सिर्जना गरेको छ, घर परिवारप्रति आमाको स्थानमा निचो बनेर बसेको बृहस्पति जुन छ, सौतेनी आमा नै सही, त्यस्ता आमालाई पनि सम्मान गर्न सक्ने क्षमताको अभिवृद्धि गराउनुपर्छ भने बृहस्पतिको शक्ति सामर्थ्यलाई अभिवृद्धि गराउनु पर्दछ र यति गर्दाखेरि निसन्देह यस्ता व्यक्तिको जीवन सफल बन्दछ। र महानुभाव, यहाँले आफ्नो छोराको कुण्डलीको अध्ययन गर्न हामीलाई दिनुभयो। तपाईँको कुण्डली हाम्रो विश्लेषणमा हामीले यो कुण्डलीलाई समावेश गऱ्यौँ र हाम्रा आम दर्शकहरूले पनि यसलाई हेरिदिनु भयो। धेरै धेरै धन्यवाद।